नमस्कार, यो आकाशवाणी हो। आरती ठकुरीबाट सुन्नुहोस् समाचार। सुरुमा मुख्य समाचार। गृहमन्त्री अमित शाहले आज अहमदाबाद महानगरपालिकामा लगभग 405 करोड़ रूपियाँका विभिन्न जनकेन्द्रित परियोजनाहरूको उद्घाटन र शिलान्यास गर्नुहुनेछ। भियतनामका प्रधानमन्त्री मिन हुनले फु कोक द्वीप नजिक स्पीडबोट दुर्घटनाको जाँचको आदेश दिनुभएको छ। यस दुर्घटनामा 15 भारतीय पर्यटकहरूको मृत्यु भएको छ। इरानले होर्मुज जलडमरू मध्यलाई अघिल्लो सूचनासम्म बन्द गरिदिएको छ। मौसम विभागले आगामी 4-5 दिनहरूमा देशको उत्तरी अनि पूर्वी भागहरूमा भारी वर्षा हुने अनुमान व्यक्त गरेको छ। र फिफा विश्वकपमा इंग्ल्याण्डले आज बिहान फ्लोरिडाको मियामी स्टेडियममा नर्वेलाई 2-1 ले पराजित गरेर सेमी फाइनलमा प्रवेश गरेको छ। अब समाचार विस्तारमा। गृहमन्त्री अमित शाहले आज अहमदाबाद महानगरपालिकामा लगभग 405 करोड़ रूपियाँका विभिन्न जनकेन्द्रित परियोजनाहरूको उद्घाटन र शिलान्यास गर्नुहुनेछ। कार्यक्रमको क्रममा गृहमन्त्रीले आफ्नो लोकसभा निर्वाचन क्षेत्र गान्धीनगरमा महत्वाकांक्षी सामूहिक वृक्षारोपण अभियानको पनि शुरूआत गर्नुहुनेछ।
केंद्रीय गृह मंत्री अमित शाह अपने संसदीय क्षेत्र को देश में सबसे हरा भरा बनाने के लिए महत्वाकांक्षी गांधीनगर हरियाली लोकसभा अभियान की शुरुआत कर रहे हैं, जिसके तहत इस साल गांधीनगर संसदीय क्षेत्र में 1.25 करोड़ से अधिक पौधे लगाए जाएंगे। इस अभियान के तहत वन विभाग अहमदाबाद और गांधीनगर जिलों में वन कवच मॉडल के माध्यम से लगभग 60 लाख स्वदेशी पौधे लगाएगा, जो त्वरित पर्यावरण सुधार के लिए जापानी मियावाकी पद्धति का गुजराती स्वदेशी संस्करण है। अपने दौरे के आखिरी दिन श्री शाह कल गांधीनगर में नेशनल फॉरेंसिक साइंस यूनिवर्सिटी परिसर में 11वीं Interpol digital forensic expert group बैठक और पहली अंतर्राष्ट्रीय अन्वेषक अपराध प्रतियोगिता का उद्घाटन करेंगे। इसके बाद वे दहगांव में नवनिर्मित एपीएमसी सब्जी मंडी का भी लोकार्पण करेंगे। अपर्णा खोंड, आकाश।
उपराष्ट्रपति सीपी राधाकृष्णनले प्रसिद्ध पार्श्व गायिका एस जानकीको निधनमा गहिरो दुःख व्यक्त गर्नुभएको छ। उहाँले भन्नुभयो, एस जानकीको आवाजले भारतीय संगीतलाई समृद्ध गरेको छ अनि धेरै पीढ़ीका असंख्य मानिसहरूको हृदयलाई छोएको छ। सोशल मीडियाको एक पोस्टमा उपराष्ट्रपतिले भन्नुभयो, आफ्नो विशिष्ट अभिव्यक्तिपूर्ण आवाज अनि असाधारण बहुमुखी प्रतिभाको साथ एस जानकीले 6 दशकहरूभन्दा अधिक समयसम्म तमिल, तेलुगु, मलयालम, कन्नड, हिन्दी अनि अन्य विभिन्न भाषाहरूमा हजारौं गीतहरूको माध्यमद्वारा श्रोताहरूलाई मन्त्रमुग्ध बनाए। श्री राधाकृष्णनले भन्नुभयो, एस जानकीको निधन संगीत जगत अनि देशको सांस्कृतिक विरासतको लागि अपूरणीय क्षति हो। उपराष्ट्रपतिले एस जानकीका परिवार, प्रशंसकहरू अनि पूरा संगीत जगतप्रति आफ्नो हार्दिक समवेदना व्यक्त गर्नुभएको छ। विदेश मन्त्री डाक्टर एस जयशंकरले भियतनाममा फु क्योक द्वीप नजिक भएको नाव दुर्घटनामा 15 भारतीय नागरिकहरूको मृत्युमाथि दुःख व्यक्त गर्नुभएको छ। डाक्टर जयशंकरले सोशल मीडिया पोस्टमा भन्नुभयो, उहाँ दुखद नाव दुर्घटनाले धेरै दुखी हुनुहुन्छ। विदेश मन्त्रीले मृतकहरूका परिवारप्रति समवेदना व्यक्त गर्दै घाइते भएकाहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्नुभएको छ। भियतनामका प्रधानमन्त्री मिन हुनले फु कोक द्वीप नजिक स्पीडबोट दुर्घटनाको जाँचको आदेश दिनुभएको छ। यस दुर्घटनामा 15 भारतीय पर्यटकहरूको मृत्यु भएको छ। मुम्बईमा भियतनामका महावाणिज्य दूतावास अनुसार प्रधानमन्त्रीले अधिकारीहरूबाट दुर्घटनाको कारणहरूबारे पत्तो लगाउने अनि भविष्यमा यस्ता दुर्घटनाहरू रोक्नका लागि आवश्यक पाइला चाल्ने बताउनु भएको छ। उहाँले नियमहरूको उल्लंघनको लागि जिम्मेवार मानिसहरू विरूद्ध कड़ा कानूनी कार्यवाहीको पनि निर्देश दिनुभएको छ। साथै यी घाइते भएकाहरूको उपचार अनि मृतकका परिजनलाई सकेसम्म सहायता दिने बताउनु भएको छ। यो दुर्घटना त्यस समय भएको हो जब 36 जना यात्रीहरूलाई लिएर गइरहेको स्पीडबोट फुकोक द्वीप रठ नगोआई टापु नजिक अचानक अग्लो चालका चपेवा पर्दा पल्टियो। नाउमा चालक दलका 4 सदस्य पनि सवार थिए। स्थानीय प्रशासनले 21 जनालाई बचाए, जबकि 15 भारतीयहरूको मृत्यु भएको थियो। मृतकहरूमा 2 महिलाहरू पनि सामेल छन्। भियतनाममा भारतीय दूतावासले मृतकहरूको सूची जारी गरेको छ। एक राष्ट्र एक चुनावसित सम्बन्धित प्रस्तावित विधेयकहरूको जाँच गरिरहेको संयुक्त संसदीय समितिले गोवामा 2 दिनको चर्चा पूरा गरेको छ। यस अवधि समितिले राज्य सरकार, राजनैतिक दलहरू, विधायकहरू, संविधान विशेषज्ञहरू, सरकारी उपक्रमहरू, सामाजिक प्रतिनिधिहरू र मीडियासित कुराकानी गरेको छ।
समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नको लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarseong अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब सुन्नुहोस् रहल समाचार। इरानले होर्मुज जलडमरू मध्यलाई अघिल्लो सूचनासम्म बन्द गरिदिएको छ। इरानको नौसेनाले भनेको छ, एउटा जहाजले अनधिकृत मार्ग प्रयोग गर्ने प्रयास गरेपछि यो समुद्री मार्ग बन्द गरिएको हो। नौसेनाले भनेको छ, यस इलाकामा अमेरिकाको दखल समाप्त नभएसम्म कुनै पनि जहाजलाई यस मार्गबाट निस्कने अनुमति दिने छैन। नौसेनाको भनाई अनुसार होर्मुज जलडमरू मध्यको यस घटनालाई लिएर अमेरिकाको कुनै पनि कार्यवाहीको कड़ा जवाब दिनेछ। अमेरिका इरानबाट सार्वजनिक रूपमा होर्मुज जलडमरू मध्य भएर आउजाउ गर्ने जहाजहरूमाथि हमला नगर्ने आश्वासन चाहन्छ। अमेरिकाका एक वरिष्ठ अधिकारीले बताए अनुसार इरानमा आन्तरिक सत्ता संघर्षको कारण कुनै मझौता बारे पुग्नु कठिन भएको छ। यसैबीच अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले भन्नुभएको छ, तनाव रहे तापनि इरानसित बातचीत जारी रहनेछ। इरानले भनेको छ, होर्मुज जलडमरू मध्य इरानको नियन्त्रणमा नै रहनेछ अनि यस मार्ग भएर आउजाउ गर्ने जहाजहरूले शुल्क दिन पर्नेछ। इरानले जलडमरू मध्यमाथि पूरा अधिकारको दावी गरेको छ। मध्य प्रदेशमा आज मुख्यमन्त्री लाडली बहना योजनाको 38औं मासिक किस्ता जारी गरिनेछ। मुख्यमन्त्री मोहन यादवले भिण्ड जिल्लाको लाहरमा राज्य स्तरीय कार्यक्रममा प्रत्यक्ष लाभ हस्तान्तरण मार्फत 1 करोड़ 25 लाख भन्दा अधिक महिलाहरूको बैंक खातामा 1835 करोड़ भन्दा बढ़ी रकम स्थानान्तरण गर्नुहुनेछ। यस योजना अन्तर्गत योग्य महिलाहरूले नोभेम्बर 2025 देखि प्रति महिना 1500 रूपियाँ प्राप्त गरिरहेका छन्। मुख्यमन्त्रीले लगभग 239 करोड़ रूपियाँको 40वटा सम्पन्न विकास परियोजनाहरूको पनि उद्घाटन गर्नुहुनेछ। उहाँले 83 करोड़ रूपियाँ भन्दा अधिक मूल्यको 16वटा नयाँ जनकल्याणकारी परियोजनाहरूको शिलान्यास पनि गर्नुहुनेछ। केन्द्रीय कृषि तथा किसान कल्याण मन्त्री शिवराज सिंह चौहानले आज दिल्लीको पुसा क्याम्पसमा पर्यावरण संरक्षण संकल्प कार्यक्रममा भाग लिनुहुनेछ। यस अवसरमा उहाँले देशभरिका लगभग 17,000 वृक्ष मित्रहरूसँग अन्तर्क्रिया गर्नुहुनेछ र जनसहभागिता मार्फत पर्यावरण संरक्षणलाई राष्ट्रव्यापी जनआन्दोलनमा रूपान्तरण गर्न आह्वान गर्नुहुनेछ। वृक्षारोपण, जल संरक्षण र पारिस्थितिक पुनर्स्थापनाको क्षेत्रमा महत्वपूर्ण योगदान पुर्याएका देशका लगभग सबै राज्यका वृक्ष मित्रहरूले यस कार्यक्रममा भाग लिनेछन्। केन्द्रीय मन्त्री वृक्ष मित्रहरूसित पुसा परिसरमा वृक्षारोपण अभियानमा भाग लिनुहुनेछ। खाद्य सुरक्षा एवं मानक प्राधिकरण एफएसएसआईले खाद्य सुरक्षा अनि मानक अधिनियम 2006 अन्तर्गत नियमहरूको उल्लंघन गर्ने आरोपहरूसित सम्बन्धित धेरै उपभोक्ता शिकायतहरूपछि स्विगी इन्स्टामार्टलाई 9वटा नोटिस जारी गरेको छ। सोशल मीडिया पोस्टमा एफएसएसआईले भनेको छ, स्विगीलाई विस्तृत स्पष्टीकरण अनि अनुपालन रिपोर्ट प्रस्तुत गर्ने निर्देश दिएको छ अनि यस्तो नगरे उचित कानूनी कार्यवाही शुरू गरिनेछ। उपभोक्ता शिकायतहरूमा स्विगी इन्स्टामार्टमाथि उत्पादहरूको निर्धारित अवधि समाप्त भए खराब, सडेको, दूषित अनि अन्य प्रकारका असुरक्षित खाद्य उत्पादहरूको आपूर्तिको आरोप लगाइएको छ। एफएसएसआईको नोटिसमा झुटो, अमान्य वा अनुपलब्ध लाइसेन्स नम्बरहरू अनि पंजीकृत नामको स्थानमा कुनै बेग्लै नामबाट सञ्चालित खाद्य व्यवसायी संस्थाहरूमाथि पनि चिन्ता व्यक्त गरिएको छ। मौसम विभागले आगामी 4-5 दिनहरूमा देशको उत्तरी अनि पूर्वी भागहरूमा भारी वर्षा हुने अनुमान व्यक्त गरेको छ। यी इलाकाहरूमा जम्मू कश्मीर अनि लद्दाख, हिमाचल प्रदेश, उत्तराखण्ड, पंजाब, चण्डीगढ़, हरियाणा, दिल्ली, पूर्वी उत्तर प्रदेश, छत्तीसगढ़, झारखण्ड, पश्चिम बंगालको गांगेय क्षेत्र, अरूणाचल प्रदेश, नागाल्याण्ड, मणिपुर, मिजोरम, त्रिपुरा अनि ओडिशा सामेल छन्। आकाशवाणीसित कुराकानीमा मौसम विभागका वैज्ञानिक डाक्टर नरेशले भन्नुभयो, आगामी 2 दिनहरूमा पूर्वोत्तरको केही भागहरूमा 12 सेन्टिमिटर भन्दा अधिक भारी वर्षा हुने सम्भावना छ। फिफा विश्वकपमा इंग्ल्याण्डले आज बिहान फ्लोरिडाको मियामी स्टेडियममा नर्वेलाई 2-1ले पराजित गरेर सेमी फाइनलमा प्रवेश गरेको छ। इंग्ल्याण्डका ज्युड बेलिङ्गमले अतिरिक्त समयमा 2 गोल गरेर इंग्ल्याण्डलाई जीत दिलाए। इंग्ल्याण्ड तेस्रो पल्ट विश्वकपको सेमी फाइनलमा पुगेको हो। यसभन्दा पहिला स्पेन अनि फ्रान्सले अघिबाटै सेमी फाइनलमा स्थान बनाइसकेको छ। यो समाचार युट्युबमा @AIRKarseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्तमा सुन्नुहोस् मुख्य समाचार पुनः एकचोटि।
गृहमन्त्री अमित शाहले आज अहमदाबाद महानगरपालिकामा लगभग 405 करोड़ रूपियाँका विभिन्न जनकेन्द्रित परियोजनाहरूको उद्घाटन र शिलान्यास गर्नुहुनेछ। भियतनामका प्रधानमन्त्री मिन हुनले फुकोक द्वीप नजिक स्पीडबोट दुर्घटनाको जाँचको आदेश दिनुभएको छ। इरानले होर्मुज जलडमरू मध्यलाई अघिल्लो सूचनासम्म बन्द गरिदिएको छ। मौसम विभागले आगामी 4-5 दिनहरूमा देशको उत्तरी अनि पूर्वी भागहरूमा भारी वर्षा हुने अनुमान व्यक्त गरेको छ। र फिफा विश्वकपमा इंग्ल्याण्डले आज बिहान फ्लोरिडाको मियामी स्टेडियममा नर्वेलाई 2-1ले पराजित गरेर सेमी फाइनलमा प्रवेश गरेको छ। आकाशवाणीबाट समाचार पूरा भयो। फेरि उपस्थित हुनेछौ समाचारको साथमा अहिले 9 बजे। सुन्दै गर्नुहोस् आकाशवाणी।